आदरणीय दर्शकवृन्द, सबैमा नमस्कार, जय श्री राधे राधे। म आज पनि फेसबुक लाइभमा आइसकेको छु। फेसबुक लाइभमा आउने क्रममा यो मैले भेटेको र देखेको ठाउँ जतिको जुन पुराना चिजहरूलाई यहाँहरूमाझ ल्याउने जमर्को गरिराखेको छु। सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला, माया गरिदिनु होला। र त्यसै क्रममा आज सिन्धुकोट निवासी खतिवडा टोलमा 80 वर्षभन्दा क्रस भइसक्नु भएको एकदमै आदरणीय व्यक्तित्वलाई मैले आज यस लाइभमा निम्त्याएको छु। यहाँलाई म स्वागत गर्छु। नमस्कार बुवा नारायण। अनि के छ हजुरलाई खबर?
राम्रो छ।
हजुरको नाम भन्नुहोस् त एकचोटि।
मेरो नाम? ए, मेरो नाम तुलसीराम
तुलसीराम खतिवडा।
खतिवडा।
कति वर्ष हुनुभयो?
अहिले चैतबाट 80 लाएर।
38?
हजुर।
80?
80।
आमै आमै, 80 भइसक्नुभयो।
कतिको फरक होला?
कति?
छोराको नाम भन्नुहोस् त एकचोटि। तिनवटा छोराको?
दुईवटा छोराको?
तिनवटा।
तिनवटा।
तिनवटा छोराको नाम जेठाको
रामचन्द्र।
अर्को रामचन्द्रै भनौँ, जेठाको रामचन्द्र,
हजुर।
माइलाको लक्ष्मण, कान्छाको भरत।
हो,
बोलाउने नाउँ अब अर्को चाहिँ नाउँ, अब त्यही नाउँ छ अहिले सबै।
तिनवटा छोरा, तिनवटा बुहारी, नाता नातिनाले घर भरिया छ होइन त बा?
अब तिनवटा छोरा, तिनटी बुहारी, नाति छवटा नाति, छवटा नाति, एउटा पनाति, सातवटा।
अनि तपाईँको पालामा खेतालो कति रुपियाँमा पाइन्थ्यो एउटा खेतालो?
एउटा खेतालामा एउटा मोहर लाठेलाई हामीले एक मोहरमा कोदाली खन्यौँ।
हजुर।
आइमाईहरूले एक सुकामा काम गरे, हामीले त्यो जान्यौँ। हामीले जानेदेखि त्यति अझ घटी हुँदो हामीले त्यति जानियो।
गाडी चढ्नलाई कहाँ जानु पर्थ्यो? गाडी चढ्न
गाडी चढ्न कहाँ पाउनु, गाडी चढ्न लाहुर गए असन कालीमाटीबाट तडप चढेर लाहुर जाने गरेको थियो अघि।
लरी भन्ने लरी थिएन?
लरी भन्छ अघि। लाहुर जाने भनेर घर आएर राति बाटा खडा पारिहाल्छन्। राति हिँड्ने घरा खोज्न गयो, कति बाजी गएछन् है। उनीहरू पुग्दा नपुग्दा कालीमाटीबाट गाडी चढेर थाङकोट काटेर जाएनन् नि खोज्न। अनि 2 रुपियाँ 5 मोहर तिरेपछि तडपले उहाँ हेटौँडा पुऱ्याइदिन्थ्यो। ल त्यत्रो बाटो, गाडी भाडा
गाडी भाडा त्यति सस्तो।
त्यही रित्तो रित्तो गाडी ठटाउँदै लान्थ्यो, उतार सामान लिन जाने कोही हुँदैन थियो।
त्यो पछि बाटो खानको अहिले त्यो
त्यति बेला उसले अवकर हुन्थ्यो। ल
ल हस्, धन्यवाद बा।
मोहरमा खनियो। अहिले मोहरमा खन्या कोदाली अहिले 800 पुग्यो आफूले जान्दा जान्दै।
हजुर, पुरानो उखान भयो।
ल
ल हस्, सिन्धुकोटको एकजना 80 वर्षीय खतिवडा बुवासँग मैले सानो अन्तर्वार्ता लिएँ।
उखान भयो नि त।
यो दिपक आले मगर युट्युब च्यानलमा रहनेछ। बाको चाहिँ नि पुराना कुरा गर्नुभयो। यहाँलाई चाहिँ अझै अब 100 वर्ष आयु होस्, बालाई दुःख नपरोस्, सधैँभरि सुख होस्, जय होस्, महादेवको दान बढोस्।
नारायण जय शम्भो सदाशिवाय।
नारायण।